हेर्नुहोस् त क्या दामी देखेँ नि मेरो बेडरुममा। वाउ, लुक्स भेरी ब्युटिफुल होइन न, दामी भयो। हेलो सबैजनालाई गुड मर्निङ, टासी दिले and welcome back to Ralang vlogger once again है। अनि म चाहिँ अघि उठिसक्यो है, उठेर पनि अब गाईकोमा जानु आँटेको। गाईकोमा गइराखेर गोठमा गएर खोले सोले अनि दुध निकालेर ल्याउनु छ होइन। आजको दिन चाहिँ दामी घाम लाग्ने रहेछ तपाईँको। अहिले चाहिँ छोरी उठेकै छैन नि त, एकछिन सुतोस्, अझै कति 7 बज्नु आँटेको छ होइन। अनि वेदर चाहिँ आज फेरि खतरा हुने भयो। हिजोसम्म चाहिँ खतरा पानी परिरहेको थियो होइन। 2 दिन चाहिँ मेरोमा लाइटै थिएन है। बेलुकाको तपाईँको 3 बजीदेखि गएको चाहिँ, मतलब बेलुकाको 3 बजीदेखि गएको चाहिँ भोलिपल्टको त्यस्तै कति 6 बजी कति बजीसम्ममा आएकै थिएन लाइट होइन। लाइटको चाहिँ मेरोमा चाहिँ पुरै प्रब्लम हुन्छ होइन। म यहाँ हाँसिया खोजेको, हाँसिया छैन रहेछ। हाँसिया छ किनभने खोले पनि लिएर आउनुपर्ने छ त तलबाट दुध लिँदा लिँदै। अन्त म हाँसिया खोज्दैछु एकछिन। ए पाएँ पाएँ, यहीँ रहेछ हाँसिया कि। अन्त त्यस्तो लाइटको प्रब्लम चाहिँ मेरोमा पुरा हुन्छ होइन। र चाहिँ अब के गर्नु, गाउँठाउँमा हो यस्तो त चलिरहेकै छ है। लु त म दुध दुहेर आउँछु है त पहिला गएर गाईकोमा। म तपाईँहरूलाई त्यो के भन्छ काँक्राहरू पनि देखाउँछु ल। हिजो कि कहिले चाहिँ मेरो ठुलो काँक्रा चाहिँ होइन, हिजो त हो हिजो। अन्त हाम्रो चिरिम थियो नि त, भोटियाहरूको चाहिँ चिरिम भन्दा चाहिँ मतलब छोहरू लगेर त्यहाँदेखि यता चाहिँ दिन वेदर अलिक यो दिन अलिक घटेको भन्छ नि त हाम्रो भोटियाकोदेखि चाहिँ चिरिम भएपछि चाहिँ विन्टरमा पनि अलिअलि लागेको भन्छ नि त होइन। अनि छोहरू के केहरू चढाउनु पर्ने हुन्छ है। हामी अन्त गुम्पामा म त गइनँ, आज्ञा जानुभएको थियो, आज्ञा गएर गुम्पामा छोहरू चढायो है। अनि त्यही बेला चाहिँ ठुलो काँक्रा चाहिँ टिपेर लग्यो। अनि सानो काँक्रा चाहिँ छ होइन। डोको त रहेछ बट डोकोको डुरी छैन रहेछ। अङ्गो हेर्नु न, भोटियाको चाहिँ यस्तो हुन्छ, भोटिया मात्रै नभएर थुप्रोको है यस्तो। ए हेर्नु यस्तोहरू राख्ने जग्गा है। अब ठुल्ठुलो बिल्डिङतिर हो भने चाहिँ गोडाउन भन्छ होइन, हाम्रो चाहिँ यस्तो छ गोडाउनहरू खतरा, बोतलहरू के केहरू सबै यहीँभित्र छ होइन। यो चाहिँ सानो डोको नि त, यसमा चाहिँ अन्त खोले लिएर आउनु सजिलो पर्छ। फर्स्ट खोले काट्छु अनि त्यहाँदेखि मात्रै दुध निकालेर लिएर आउँछु है त। लु गाह्रो छ हौ। अनि यहाँ इस्कुसहरू पनि अलिअलि फलिसकेको छ होइन। हेर्नुहोस् ल मेरो सब्जी बारीहरू कस्तो छ आइया। लु अहिले चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाउँदा यस्तो ड्याममै थिएन होइन, अहिले चाहिँ दामी भएको छ र चाहिँ दाना पनि फलेको छ होइन। हिजोले हामी ए हिजोले आचुले भनेको जस्तो जिब्रो नलागेको होइन न, हिजोले रे। अन्त हिजो हामी यहाँबाट सब्जी पनि टिपेर खाएँ इस्कुस होइन। अब चाहिँ के छ बस्तीतिर चाहिँ सब्जी इस्कुसहरू यस्तोहरू चाहिँ फल्नु थालेको छ होइन। उहाँ उयो एउटा झुन्डिराखेको रहेछ। अन्त यसपालि चाहिँ हामीले कन्या च्याउ के भन्छ साङ्गे सामुलाई कलिङ्गे च्याउ चाहिँ भेटेको छैनौँ। अन्त त्यो यहाँ पनि इस्कुस त गइरहेको छैन, कलिङ्गे च्याउ चाहिँ भेटेको छैन। कुन दिन भेट्छ त्यो दिन तपाईँहरूलाई पनि देखाउँछु है त, जति पुग्छ होइन। यो बेला त गाईहरूको त के जति चाहिँ साह्रो छिकछिकै लाग्दो हुन्छ नि, पानी परेर हुन्छ नि। यसपालि चाहिँ मेरोमा चाहिँ काँक्रा चाहिँ क्या हाँस उठ्दो परेछ हौ साथीहरू हो। पोहोर चाहिँ मेरोमा यति लामो लामो खतरा काँक्रा फलेको थियो होइन। यसपालि चाहिँ काँक्राले मलाई साथ छोडेछ, त्यो खालको काँक्रा यो खालको फलेछ। यो चाहिँ अलिक सानो हो होइन, हिजोको चाहिँ ठुलो थियो, ठुलो चाहिँ छोको लागि पठायो गुम्पामा होइन। अन्त यही खालको काँक्रा परेछ हौ, कुनै कसरी यो खालको काँक्राको बिउ आयो कि, अन्त आमाकोबाट लिएको काँक्राको बिउ जस्तै लाग्यो। अन्त उहाँ पनि छ काँक्राको बिउ है। पोहोर त यहाँ करेला पुरा भएको थियो, यसपालि बिउ त आएको थियो होइन करेलाको, बट फलेन। उहाँ हेर्नुहोस् त, यो खालको फर्सी चाहिँ पुरा टेस्टी हुन्छ नि त हो। यो अर्कै खालको कम्ती फल्छ बट टेस्टी फल्छ। अनि तपाईँको यहाँ पर पनि छ एउटा फर्सी होइन। अनि यसपालि चाहिँ फर्सी पनि राम्रै फल्यो मेरोमा त। यहाँ अस्ति मैले अदुवाको माउ लाँदाखेरि काँक्राको बिउ रहेको थियो, त्यो त्यत्तिकै। उयो हेर्नुहोस् त किरा, आया ओ मुर्दा, उयो हेर्नु न, यो के भन्छ यो किरा, माने खाने किरा, यसको नाम चाहिँ मलाई याद भएन कि। ल्या दुईजना सँगै बसिरहेको थियो, लडाएँ मैले। ओ ओ ओ अन्त लु दुईजना सँगै बस् त्यत्तिकै, दुईजना किरा। यहाँ ऊ एउटा फर्सी, यो चाहिँ छिप्दैछ है, यो चाहिँ छिप्नु लगाएको। अन्त यसपालि मेरो यहाँ चाहिँ सबै हामीले त्यो फर्सीको पत्ता पुरा बेसी थियो त, काट्यो, काटेर चाहिँ गाईलाई दिनु थाल्यो होइन। इस्कुस चाहिँ यहाँ माथि पनि फल्नु थालेको छ। अनि म चाहिँ अब अहिले पनि फर्सीको पत्तै काट्छु गाई खोलेको लागि है त। श्री कृष्ण गोविन्द, यहाँ हेर्नुहोस् त, के भन्छ अर्को सिमीहरू चाहिँ सबै निकालेर सक्यो होइन। यहाँ पनि थियो, तल पनि थियो, त्यो तपाईँले देख्नु भएको नि मकै छोडेको बेलामा रोपेको। माथि त्यो रोडको माथिको पनि हामीले सिमी सबै निकाल्यो। यो चाहिँ घिउ सिमी भएर एकै बोट रहेछ, त्यत्तिकै राखेको पाकेछ। अन्त यहाँ पनि छ नि त काँक्राको बोट त। अनि यो चाहिँ यो अदुवा चाहिँ छ नि, हामीले एक्स्ट्रा खालको बिउ थियो नि त, त्यो रोपेको त्यत्तिको राम्रो भएको छ है। उतापट्टिको बाछा कराउँदैछ कान्छाहरूको ए ए गर्दै। के भन्छ उ यहाँ हेर्नु न, कोकोलेले नि मकै यति बेसी चिरेर रुखमै खाइसकिसक्यो कि कस्तो रिस उठ्दो, फेरि उहाँ खाइराखेको रहेछ। अहिले त्यो पनि टिप्नु पर्ने रहेछ। डोको हेर्नु न दाम्लो बिनाको। म चाहिँ यहाँ फर्सीको पत्तै काटेर लान्छु है त गाईको खोलेको लागि। उहाँ पनि हेर्नु न बाटोको छेउमा पनि फलिराखेको रहेछ एउटा फर्सी। यहाँ तल चाहिँ अदुवाबारी है, तपाईँहरूलाई थाहा छ। अन्त यो चाहिँ बच्चा फर्सी फल्दै गरेको सबै अर्ग्यानिक सब्जी है, बस्तीमा चाहिँ अर्ग्यानिक सब्जी। अनि यो खालको फुलको चाहिँ मैले के जति पकौडा बनाएकै छुइनँ यसपालि। केटाकेटीले अस्ति भन्दै थियो होइन पकौडा बनाउनु न भनेर। हेर्नु न यसो कुहिएर पनि सक्दैछ हौ। केटाकेटीले पनि अस्ति पकौडा बनाउनु न भन्दै थियो हो, पकौडा बनाएकै छुइनँ। पक्का पक्कीहरू फल्दै रहेछ। ए पत्ता काटेर लान्छु है गाई खोलेको लागि। अनि कहाँ पो गयो उहाँ हेर्नु न, ये देखो ये क्या कर दिया, ये सब कोकोले ने खा दिया। उहाँ रहेछ ऊ। मकै पनि छिप्यो नि, मकै पनि छिपेछ होइन। अन्त मकै पनि छोको लागि लगेको थियो। यो पत्ताहरू काट्छु हेर त म अब एकछिन। लु हातभरि किचिक किचिक भयो होइन। खोले भएको है यति लगेर अब माथि त्यो हिजोको त्यो मकैको यसो खसेला छ त्योसँग हाल्छु। र चाहिँ मेरो फर्सी चाहिँ छ नि, पोहोर मैले कति 4-5 डोको जस्तो थाङ्काएँ होइन, भोकी सक नसक 2 दिन 3 दिन लगाएर थाङ्कायो। यसपालि चाहिँ मेरो त्यस्तो नहुने रहेछ है, फर्सी त्यति बेसी फलेको छैन। अब फेरि त्यो अर्को खालको फर्सी फल्छ होइन, हामी चाहिँ बोटे फर्सी भन्छ त्यसलाई। अब त्यो बोटे फर्सी फलेको बेलामा कस्तो हुँदो रहेछ हेरौँ है। यो अर्को फर्सी त फलेर अब रहेको त यो फल्दैन होइन। मेरो डोको लड्यो। ओके अब भरे माथि भेटौँ है, बेसी नै भयो खाप्ले, खाप्ले ज्यादा भयो, खाप्ले काम छ हौ। खुट्टाको प्रब्लम भएर बिजोक छ नि यसपालि त, के सधैँको जस्तो दुध पनि दिएको छैन, किन यो खुट्टा टेक्दैन नि त ऊ हो। यस्तो भइरहेको छ बिचरा, बाछाले भो भन्दैछ। लै म चाहिँ दुध दिएर आएँ, लै दुध दुहेर आएँ होइन।
सब्जी सब हुन्छ नि, सब्जी नियजा त सब्जी अब अब एक दुई दिन हेर्नु सब्जी
अनि आएको लागि चाहिँ सब्जी चाहिँ मैले सानो फर्सीको दक्चुङ लिएको छु हो, यो काकाबाले। यता हाम्रो लामा आउनु भएको छ है, हाम्रो नयाँ कालाप्सेबे पुरानो गुम्पा पाल्चेन छुलिङबाट। अहिले त तर उता मगर बस्नुहुन्छ, अहिले त्यसै घुम्दै आउनु भएको रहेछ। प्लस ऊ यहाँ उहाँको सामान थिएछ कि त्यही लिँदै आउनु भएको रहेछ। अन्त एकछिन गफ गर्दै गरेको नि हाम्रो लामसामजाङ। खोइ यो छोरी चाहिँ कहाँ गयो, चिया खाएकै छैन। ओइ ओइ यसलाई एकछिन मार्की जाति भएकै छैन बिचो। घाम चाहिँ आउनु थाल्यो अब। लामा पनि फर्किनु भयो है। यहाँ चाहिँ मैले आजभोलि फुल यसो साटिराखेको छु, हेर्नुहोस् त। यो खालको फुल चाहिँ भनेको नि सिजन बिना रोप्दा पनि हुने रहेछ।
छिटो जाने हो।
जाने त जाने नि, अन्त पठाउँछु नि त, अन्त तपाईँले किन राख्नु म।
के फुल
यो चाहिँ कर्माको टिफिन है। ऊ चाहिँ आज फ्राई राइस बोक्ने अरे। ए उल्टा पो लागेछ के बहिनी, यसको कभर ल्याउनुहोस् त। यो रेडी भइसकेको छ। अब सब्जी अलिकति लाने लैजा होइन, त्यही मात्रै लाने ल। त्यसो भए उसलाई यो फर्सी र स्याहालेको थियो कि लाँदैन अहिले, भेज यतिकै जति मात्रै लाने रे। के भन्छ लुगा चाहिँ कचाकुचुक भएछ।
हिजो आइरन गर्थेँ नि, आज थिएन नि।
अन्त हिजो पो लाइट थिएन त, आज त लाइट थियो त हौ, आइरन गर्दा हुन्थ्यो त।
हो त है।
अन्त अल्छेनी, यो अल्छेनी त होइन कि बिमारले गर्दा हो, मार्कीले जाति भएको। अहिले के चाहिन्छ?
खोर्सानी अलिक लगाएर लैजा।
खोर्सानी नलैजा। सानो खालको रम्बेर पिसेर खायो त हिजो बस्तीको, त्यही भएर चाहिँ रातभरि खोकेर खोकेर के छैन, काँक्रा पनि खायो त्यसमाथि हो। अन्त त्यही भएर सबै चिज सँगै भयो नि त, काँक्रा पनि खायो, फेरि त्यो बस्तीको सानो खालको रम्बेरा पनि खायो होइन। यहाँ हेर्नु न माम घोप्टाएर मैले छ्या सबै
यहाँदेखि हरियो मकै
हरियो मकै पनि पोली खायो हिजो, सबै खायो नि त यसले, त्यही भएर चाहिँ आज अन्त खोकी चलेको। काँक्रा मकै हरियो रम्बेरा होइन, पाकेको छैन नि अझै बस्तीको रम्बेरा, अनि त्यही भएर चाहिँ खोकी रातभरि चलिरहेको थियो। अन्त जाति त भएको नि त बल्झी होइन। तपाईँ के खानुहुन्न अरू?
सब्जी। ओके,
म त अकाल म पनि खाँदैन।
अब यहाँ टिफिन बक्सहरू सब रेडी भएको। ल लडै जाला अहिले। अन्त अनि त चल पाउँछ। आज चाहिँ लाइट चाहिँ छ या मिस्त्री भाइ चाहिँ आउँछ होला आज लाइटले गर्दा। आयो म चाहिँ यहाँ गरममा गाई खोले पकाउँदै बसिरहेको छु होइन। बिहान लिएको के भन्छ त्यो आयो फर्सीहरू। अनि केटाकेटीहरू ड्युटी जानेहरू गयो है, घामले गर्दा टाउको दुख्दैछ। अनि मिस्त्री भाइ आएको छ कि, म तपाईँहरूलाई मिस्त्री भाइले के बनाउँदैछ देखाउँछु ल। होइन यहाँ चाहिँ लामाको लागि एकजना लामाको लागि मात्रै जुठी, अरूको लागि चाहिँ दुईवटा बनिसकेको छ। यो चाहिँ सानो लामाको लागि बनाउँदैछ। सानो मिन्स एकजना बस्ने जो चाहिँ हेड हुन्छ उहाँको लागि। अनि उपर आगे फेरि पलिस गर्दैछ। हिजो गरेको त ए डबल कोट गर्नु लगाएको भाइ पलिस। ए ओके, हिजो हामीले गरेको थियो नि। यहाँ आगेले पलिस गर्नु हुँदो रहेछ डबल। हिजो पनि गरेको थियो, मिस्त्री भाइले फेरि गर्नु लागेछ। ठिकै छ, डबल कोट गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि। ओखरको काठ दामी हुँदो रहेछ है, मलाई चाहिँ मन पऱ्यो।
अरू काठमा टुकिहाल्दो रहेछ
अँ
जस्तो त्यस्तै भइगयो।
ए यता पनि ढल्यो आगेले। ओके, अलिक सुकेको छैन रहेछ अझै, तर सुकुस एकछिन। ऐ
तर छाया त देख्दो रहेछ है,
ला छाया देख्दो रहेछ मान्छे हिँडेको।
छाया देख्दो रहेछ,
अँ पलिसले साइन दिइहाल्दो रहेछ नि त।
साइनिङ आएछ आएछ।
अँ आयो यति बेसी घाम लाग्छ कि हात सब दुखिसक्यो ल। फोन पक्रेर प्रीमा बस्दा ए एलबीतिर बस्दा बस्दा कि। अब म चाहिँ के घाम यति बेसी लागेको छ होइन, मिस्त्रीलाई चिया खाजाहरू पनि दियो। अनि त्यहाँदेखि तपाईँहरूलाई मैले के भन्छ त्यो बेडहरू बनाएको पनि देखाउनुको लागि रेडी गर्दैछु होइन। अनि अब अलिकति काम छ यहाँ, अनि फेरि तपाईँहरूसँग भेट्ने छु है। दिन चाहिँ गाईलाई खोले सोले दिइसकेँ है, आफू पनि यता मिस्त्रीलाई पनि चिया दिइसकेँ। त्यहाँदेखि अलिक फ्रेस भएँ है। फ्रेस भएर अब यहाँ एकछिन अहिले यहाँ मेरो घरमा त बिजोग छ नि हौ, हेर्नुहोस् न काठहरू। यो चाहिँ मूल घर हो नि त, यो चाहिँ पहिला सासूहरू हुँदाखेरि यही घरहरू युज गर्थ्यो होइन। अहिले चाहिँ अब हामी यहाँ युज छैन यो घर त्यति होइन। अन्त माथि नै बेसी जस्तो बस्छ। अन्त अहिले यहाँ काठहरू पुरा फर्निचरहरू बनिँदैछ होइन। फर्निचरहरू बनिसकेर मात्रै यहाँ क्लियर हुन्छ होला। ल है साथीहरू, अब म चाहिँ दुध दुहुनु जानु आँटेको होइन। बेलुकाको चार अलिक नाग्यो होइन, अलिक छिटै धोइहाल्छु नि त, किनभने बाछा सानै छ नि त, त्यही भएर। यहाँ हेर्नुहोस् त भैँसी सिङ, यो एउटा भैँसी सिङ हुन्छ नि यसो छुन्दै गनाउने खालको, बट गन्दा चाहिँ छैन रहेछ, तर भए पनि ठिकै छ है। मलाई कुन्जाङले दिइराखेको थियो भैँसीको सिङ है। आइ के जाति हुँदैछ, कतकुली भनेको जस्तो साइड पेन दुख्यो भनेको छ, साइड पेन दुखिरहेको छ मेरो होइन। अन्त मेरो चाहिँ यहाँ छोरी मार्कीले यो बिजोग भइरहेछ, यहाँ अफिसबाट छिटो फर्केर आएर अहिले रेस्ट गरिरहेछ होइन। खोकी काँक्रा अनि के खायो रमबेरा यस्तोहरू खानुले गर्दा उसलाई त्यो खोकी जाति नभएको होइन, जाति भएको पनि रिस्टार्ट भएको हुन्छ नि। उयो हेर्नु न मेरो केस निधारमा यति चाहिँ सेतो फुलिरहेछ मेरो। जाने अर्कोमा छैन, यति मात्रै छ। सेतो केस फुलिएर के छैन। हेर्नु त घाम त अझै पनि गएकै छैन है। यस्तो गर्दाखेरि घाम देख्दो रहेछ, दामी भएछ। दुधतिर आइपुगेँ है। घाम लागेपछि छ नि डाँडा यति बेसी तातिन्छ कि अन्त मार्की चाहिँ त्यही कारणले पनि जाति नभएको नि अहिले त है। धन्न म चाहिँ मुस्किलले चाहिँ जाति भएँ अहिले छोरी चिन्नलाई। आकाश हेर्नुहोस् त, कसो कसो गर्दा क्या दामी आउँदो रहेछ, दामी। यो दुइटामा चाहिँ मैले एउटा पकाएँ है, एउटा चाहिँ यति भयो है। यतिले चाहिँ हामी तिनजनालाई जति पुग्छ। उ हेर्नु न एकजना अलिक सन्चो भएर भर्खर उठेको छ। ओइ उसले चाहिँ बम खाँदैछ होइन, ऊ चाहिँ बम खाएर सुत्नु जाने अरे। अन्त जानु भनेको म चाहिँ अब यो यही पकाउँछु। अनि त्यहाँदेखि यहाँ हेर्नु मैले सिबी बेसी भुटेर बेसी बोकेको छु त्यो सिबी चाहिँ के। अन्त अब यो चाहिँ बेलुकाको लागि सब्जी पकाउँछु है योसँग। अन्त दही छ, दहीसँग बनाएर मर्कीको दबाईहरू मात्रै हो यो त। र है साथीहरू यो मेरो भैँसी सिङ चाहिँ यस्तो भयो है। यो चाहिँ मैले फ्राई गरेर बनाउँदैछु होइन, सादा बनाएको हो। के भन्छ अनियनलाई चिल्लीलाई, चिल्ली मिन्स यो डल्ले खोर्सानी सादा। अन्त यसमा चाहिँ अब छु हालेर चाहिँ हुन्छ नि किचिक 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 मुचेर बनाउने है। अनि चाहिँ बिहानको सब्जी हो फर्सी र त्यो स्या। यसमा चाहिँ स्या नहालेको सादा बनाएको होइन, किनभने छुर्पीसँग खानु मजा आउँछ नि त। अनि त्यहाँदेखि दही हुन्छ, दहीसँग पुचक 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 गरेर मुचेर खाने दामी हुन्छ।
यहाँ यी आइलाले चाहिँ भर्खर साउ खाइसक्यो। साउ खाइसकेर चाहिँ अब ऊ चाहिँ जाने अरे सुत्नु हो, रेस्ट गर्नु। खोकेर खोकेर कम्ती बिजोग हो यसको। अब अहिले चाहिँ अलिक सन्चो भयो। हेर्नु ऊ हेर्नु न आँखाहरू सुन्निएर। मार्कीले बिजोग भइरहेछ यसलाई। Marki is the very dangerous दोस्त रे। पर ऊ हेर्नु न बोल्दैछ प्याक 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 गर्दै। म माथि दोकान गएको, यहाँ कोही छैन हेर्नु न, म एक्लै छु। पानी क्या डरलाग्दो पर्दैछ है, पानी पर्यो। अच्छा यहाँ त मैले आज फुलमा पानी हालौँ भनेको त बिर्सी गएर मरेछ हौ। कति जाएगा सफर साथ चल्ने से। म चाहिँ माथि आएको, यहाँ कान्छा रे कान्छा रे, यता पनि कान्छै हुनुहुँदो रहेछ। कता के देख्दैन आज्ञा कर्म आया कर्महरू आउनु भएको छ कि। अन्त हामी चाहिँ एकछिन सब खाएको छुइनँ होइन, बहिनी त सुत्यो। यहाँ हेर्नुहोस् त क्या दामी देखेँ नि मेरो बेडरुममा। वाउ, लुक्स भेरी ब्युटिफुल होइन न, दामी भयो। कान्छा रे कान्छी रे। अनि आयो यो ओखरको काठले चाहिँ दामी हुँदो रहेछ हौ। हेर्नु न लाइट बालेपछि चाहिँ किराहरू आउनु थालिहाल्छ। म लाइट मारिहाल्छु ल। यो बेड चाहिँ नि डबल बेड चाहिँ दामी भयो, काठको घरमाथि काठकै बेड दामी भयो नि। ओखरको काठ चाहिँ मलाई ओभर मन पऱ्यो ल अबदेखि उता चाहिँ। गुड नाइट कान्छा, गुड नाइट। आमा लु बिस्तारै जानुहोस् ल दुईजना। ओके लु साथीहरू हो, लाइट पनि गयो होइन, ब्याट्री पनि 41 मात्रै छ होइन। अहिले चाहिँ म बिमला सिसको एलबीमा बसिरहेको छु है। कतिसम्म ब्याट्रीले साथ दिन्छ त्यतिसम्म बस्ने हो। र आज रातभरि बत्ती त सायद आउँदैन होला, गरम गुरुङहरू गर्नु थाल्यो होइन। अघि आऊ प्लिज एकछिन फोन चाहिँ नबजाउनुहोस् त। अनि लाइट चाहिँ आउँदैन जस्तो लाग्दछ होइन। अब हेर्छु भरेसम्म ब्याट्रीले कति साथ दिन्छ, भयो भने भयो, भएन भने भोलि पनि स्विच अफै हुन्छ होला है। ल त्यसो भन्दा सबैजनालाई गुड नाइट आजकोबाट, अनि thank you मलाई सपोर्ट र साथ दिनुभएकोमा है। र मेरो भिडियो जस्तो हुँदा पनि तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। ओके बाई बाई सबैजना, गुड नाइट, thank you, माया माया सबैजनालाई।